निरपेक्ष गरिबीको रेखा मुनि पुग्ने, कृषिमा अल्झिने तर खाना लाउन नपाउने, यो कति असङ्गत कुरा छ जसलाई हामीले बदल्नु छ। पहिलो कुरा त अघि यमुना घलेजीले राख्नुभए जस्तै यो देशको सार्वभौम सत्तासँग, स्वाधीनतासँग, यसको आत्मनिर्णयको आफ्नो अधिकार, आफ्नो स्वाधीनताको प्रयोग, आफ्नो स्वतन्त्रताको प्रयोगको क्षमता वृद्धि कसरी हुन्छ भन्दा पहिले त मान्छेले आफूलाई आत्मनिर्भर बनाउनु पर्यो नि, खाने लाउने बस्ने आधारभूत कुराहरूमा त आफू निर्भर हुनु पर्यो, आत्मनिर्भर हुनु पर्यो। त्यसमा पनि कपडा 6 महिना कपडाका पसलहरू देशमा भएनन् भने केही पनि उत्पातै भइ नहाल्ला। तर 6 महिना के खाना त 6 दिन पनि हामी कल्पना गर्न सक्दैनौँ नि खाना बिनाको समय। तर आज हाम्रो जे जस्तो उर्वर देश, जीवनमय देश, यो 21औँ शताब्दीमा सिँचाइका लागि यत्र नदीहरू बगिराखेका छन्, यस्तो उर्वर जमिन छ, कृषि पशुपालनको सुरुवात यसै भूभागमा भएको थियो धरतीमै। विडम्बना के छ भने 1930को दशकमा पश्चिममा ग्रिन रेभोल्युसन भयो, हरित क्रान्ति भयो। 60को दशकमा भारत आयो, 1965-68मा भारतमा आयो। तर 2024 पुग्दा पनि नेपालमा चाहिँ त्यो अझै पनि प्रवेश गर्न सकेन। हामी अति परम्परावादी भयौँ कि के हो, हाम्रो उही पारा, उही तरिका, उही चलेकै छ। मैले थुप्रै ठाउँमा भनेको छु, पहिलेको जस्तो परिवार एउटा उत्पादनको युनिट थियो। एउटा समय थियो परिवार नै उत्पादनको युनिट थियो र परिवार आफैमा आधारभूत रूपमा नुन किन्ने बाहेक अरू कुरामा भन्ने हो भने आत्मनिर्भर हुने गर्थ्यो एउटा परिवार आफैमा। जब परिवार परिवार आत्मनिर्भर छ भने झन्डै झन्डै देश त्यसै गरी आत्मनिर्भर थियो। आज समय फेरियो, अब एउटा परिवार हिजोको जस्तो 7 भाइ छोरा, 5 भाइ छोरा, 5वटी बुहारी त्यस्तो हुँदैन। बल्ल बल्ल एउटा छोरा भयो एउटा छोरी हुन्छ, दुईटा भए पनि एउटा छोरा एउटा छोरी हुँदा एउटा घरमा बस्छ, एउटा अर्कोमा जान्छ, एउटा घरमा आउँछ। जनसङ्ख्या वृद्धि दर चाहिँ नि अत्यन्त खतरनाक बिन्दुमा अब जाँदैछ र त्यसका सङ्केतहरू भविष्यका लागि अझ अप्ठ्यारा छन् एकातिर। अब हिजोको किन पहाड उजाडिँदैछन् भन्दा त्यो परिवार नै एउटा उत्पादनको युनिट भएर जीविका चल्ने नै स्थिति छैन। त्यो नचलेपछि के गर्ने त? पहाडमा मेरो गाउँको अलिकति पूर्वपट्टि चौवान डाँडा भन्ने ठाउँ छ, 15 घरमा आगलागी भयो, 9 घरलाई केही क्षतिपूर्ति केही पनि दिनु परेन, 6 घरलाई मात्रै दिनु पर्यो। किनभने जलेका 15 घरमध्ये 9वटा घरमा मान्छे बस्दैनथे, परित्याग गरेर हिँडेका थिए। घर पनि जग्गा जमिन जे छ त्यो परित्याग गरेर हिँडेका थिए, कसैलाई बेचे होइन, कोही किन्ने मान्छे छैन, त्यस कारण कसैलाई बेचेको होइन, यत्तिकै परित्याग गरेर हिँडेका र 9 घरमा मान्छे बस्दैनथे। यो चौवान डाँडा बजारभन्दा अलिकति तलतिरपट्टि बक्सी भन्ने ठाउँमा त्यहाँ आगलागी भएको थियो। अवस्था त्यस्तो छ, किनभने त्यहाँको उत्पादनले अब जीविका चलेन। त्यसका थुप्रै पक्षहरू छन्, अहिले धेरै विश्लेषण गर्न जाउँ। अहिले हाम्रो अगाडिको सबभन्दा ठुलो चुनौती निरपेक्ष गरिबीको रेखामुनि रहेको अथवा भोकमरीमा रहेको, खाना लाउन नपाउने अवस्थाको जनसङ्ख्यालाई खाना लाउन पाउने अवस्थामा पुर्याउनु सबभन्दा पहिलो चुनौती हो। सबभन्दा विभत्स कुरा मानिसको जात भोकै पर्नु, भोकले मर्नु सबभन्दा विभत्स कुरा हो। 21औं शताब्दीको सभ्यता र विकासको लागि एउटा मजाको एउटा चुनौती हो। त्यसलाई हामीले अन्त्य गर्नुपर्छ। पहिलो कुरा त जनसङ्ख्या खान पाएन भने समस्या हुन्छ, कसरी खुवाउने? खाना लाउन पायो भने अनि शक्ति हुन्छ। त्यो राष्ट्रको विकास गर्ने, उन्नति गर्ने जनता नै शक्ति हो, अरू कसले गर्छ त? जनता शक्ति हो, तर भोक भोकै जनता के को शक्ति हुन्छ? ऊ त खानेकुरामा तडपिरहेका हुन्छ, आम्दानीका लागि तडपिएको हुन्छ, व्यवसायका लागि तडपिएको हुन्छ, रोजगारीका लागि तडपिएको हुन्छ। जति बढी गरिबी बढ्दै जान्छ त्यति बढी गरिबीसँगै बेरोजगारी झन् बढी बढ्छ, आम्दानीका स्रोतहरू झन् बढी अप्ठ्यारोमा पर्छन्, कमजोर हुन्छ। त्यसकारण हामीले केही प्रयासहरू बुझेर नै हामीले अलिक थालेका थियौँ। ती प्रयासहरू त्यसै रूपमा अलिक अगाडि बढ्न सकेनन्। अब देशले ती प्रयासहरूलाई अगाडि नबढाई हुँदै हुँदैन, नत्र कसैले जिद्दी गरेर यथास्थितिमा देश अगाडि जानै सक्ने अवस्थामा छैन। त्यसकारण अहिलेको आवश्यकता उद्यमशीलता र व्यावसायिकता हो। उद्यमशीलता र व्यावसायिकताले कृषिको आधुनिकीकरण गर्छ। कृषिको आधुनिकीकरणले रोजगारीका थुप्रै अवसर सिर्जना गर्छ। कृषि आधारित ससाना उद्योगहरू र त्यो बिस्तारै गरेर ठुला उद्योगहरूमा पनि परिणत हुन सक्छ। कृषि आधारित उद्योगहरूले निर्यातमूलक उद्योगहरूको रूप लिन सक्छ। मिल्क प्रडक्ट, डेरी प्रडक्ट भयो अथवा अरू खालका कुराहरू हो, अथवा फलफुल होस् अथवा सागसब्जी अथवा मसलाजन्य कुराहरू, यस्ता अनेक कुराहरू हामी निर्यात पनि गर्न सक्छौँ। अहिले समस्या हामीले चिन्ता गर्नुपर्ने कुरा भनेको मसिनो खाने बानी पर्यो, मसिनो खाने बानी परेकालाई खानिदिउँ, तर मसिनो होइन, हामीलाई मोटा चामल भए पनि खान पुग्नु परेको छ राम्रो चामलले। अहिले गरिबीबाट माथि उठ्नु परेको छ जनता। मसिनो चामल मोटो चामल जति फल्दैन, अलिक कम फल्छ। त्यसलाई त्यत्तिकै फल्नेमा पुर्याउनु पर्यो, त्यसलाई विकास गर्नु पर्यो, अनि मात्रै त्यो पर्ता पर्छ भन्छ नि। पर्ता पर्ने स्थितिमा बल्ल पुग्छ र किसान त्यसमा आकर्षित हुन्छ। नत्र भने मसिनो चामल भनेर हामीले जति भने पनि त्यो पैसावाला मान्छेहरूलाई मसिनो खाने बानी पर्छ, सहरका मान्छेहरूलाई मसिनो खाने बानी पर्छ, तर 20.26% त भोकमरीमा छ मान्छे, उसलाई मसिनो उसले खोजिराखेको छैन। अथवा 20% जनसङ्ख्या भोकमरीमा छ, मसिनो खोजेको छैन, उसले खान खोजेको छ। मसिनो चामलमा के किन पौष्टिकता हुने, मोटोमा नहुने होइन, मोटोमा जति मसिनोमा हुँदैन पौष्टिकताको हिसाबले। अब हामीले यसलाई आधुनिकीकरणतर्फ लानुपर्छ, टेक्नोलोजीको प्रयोगतर्फ लानुपर्छ हामी भनिरहेका छौँ, तर सरकारी तवरबाट यस सम्बन्धमा नीति निर्माण हुन सकेका छैन। ठोस नीति निर्माण हुनु पर्यो नि, ठोस नीति निर्माण, ठोस नीतिहरू आउनु पर्यो। के गर्ने? अब फ्रेगमेन्टेड छ जमिन, टुक्रा टाक्रीमा छ। टुक्रा टाक्री जमिन अब व्यक्तिगत स्वामित्व छ नेपालमा, टुक्रा टाक्री जमिन छ। महिला दिदीबहिनीहरूलाई कस्तो लाग्छ भने गरिब भयो भने खान पाइएन भन्दैनन्, के गर्ने, शरीरमा सुनको एउटा थोपो छैन, एकलाल शरीरमा सुन छैन भन्छन्, खान नपाएकोमा चिन्ता छैन सुनको। अब आम रूपमा मान्छेहरू के भन्छन् भन्दा एक टुक्रो जमिन छैन भन्छन्।
जमिन किन चाहियो, अरू आम्दानीका स्रोत छन् भने त भयो नि, तर यहाँको मेन्टालिटी कस्तो छ भनेदेखि लाल पूर्जा हातमा छ कि छैन। जमिनको आकार जत्रो भए पनि लाल पूर्जाको आकार त उत्रै हुन्छ, त्यसकारण उत्रै आकारको एउटा लाल पूर्जा चाहिँ खोज्छ क्या मान्छेले। फेरि यो सुकुमारी समस्या भनेको अलिक बढ्ता त्यही हो, एउटा लाल पूर्जा अरूको जत्रै धनीको जत्रै आकारको एउटा लाल पूर्जा रहर जस्तो भइरहेछ। यो गरिबीको सङ्केत हो, यो सबै गरिब मानसिकताको गरिबीको सङ्केत हो, जुनसुकै कुरा पनि। यो यसबाट हामीले समाजलाई माथि उठाउनुपर्छ। यो यस प्रसङ्गमा मन्त्रीज्यूलाई पनि राखेर, योजना आयोगलाई पनि अगाडि राखेर साथीहरूले जुन अन्तर्क्रिया गरिरहनु भएको छ, जुन विचारहरू प्रस्तुत गरिरहनु भएको छ, जुन बाटो देखाइरहनु भएको छ, यो असाधारण छ भन्छु म। यस लेभलको सही विचार, सहीपनका साथको विचार, समाधान सहितका विचारहरूमा छलफल केन्द्रित भइरहेको छैन नेपाल। त्यो यहाँहरूले समाधान सहितका विचारहरू प्रस्तुत गरेर तपाईँहरूले छलफल गर्न खोज्नुभएको छ, यो धेरै नै राम्रो छ। यसलाई परिवर्तन गर्न नसकिने भन्ने छैन। म के सम्भावना देख्छु भने लगभग 5 वर्षभित्र कृषि क्षेत्रमा हामी असाधारण परिवर्तन ल्याउन सक्छौँ। यसको आधुनिकीकरण, व्यावसायिकीकरण, बजारीकरण, यसको यान्त्रिकीकरण सबै चिज विदिन 5 इयर्स गर्न सक्छौँ। यसमा एउटा मोडालिटीमा अवश्य ध्यान दिनुपर्छ। अब उही परिवारलाई इकाइ मानेर, उत्पादनको इकाइ मानेर चल्नेवाला छैन। जतिसुकै भने पनि जमिन छोड्नु, घर छोड्नु बाहेक अर्को उपाय हुँदैन, छोडेर हिँड्छन् मान्छे। त्यसकारण त्यो छोडेर हिँड्न नदिनका निम्ति या त सहकारी या सामूहिकता या यस्तै कुनै ढङ्गले सामूहिक एकै खालको एकरूप बालीनाली, यदि सन्तुला कुनै ठाउँमा लगाउने हो भने सुन्तलै सुन्तला सबै किसानलाई आग्रह गरौँ र त्यहाँ प्राविधिक सहायता पुर्याउँ कि सुन्तला खेती उनीहरूले गरौँ, ताकि ठुलो मात्रामा उत्पादन हुन्छ, त्यसले बजार पाउँछ, त्यसको ट्रिटमेन्ट गर्न सकिन्छ, प्राविधिक राख्न सकिन्छ। त्यहाँ हामीले कागती लगाउने हो भने त्यही गरौँ, फलफुल लगाउने हो भने त्यही गरौँ, सब्जी लगाउने हो भने त्यही गरौँ, स्याउ लगाउने हो भने त्यही गरौँ। जहाँ जस्तो हावापानी छ त्यस अनुसारकै गर्नुपर्ने हुन्छ, जहाँ जस्तो माटो छ त्यही अनुसारको गर्नुपर्ने हुन्छ। यद्यपि माटोलाई हामी ट्रिटमेन्ट गर्न सक्छौँ। र अर्को मेरो भनाइ के छ भनेदेखि आज माटो अघि देखाइसक्नुभएको छ, सर्वत्र माटो बिरामी छ र माटोको उपचार गर्नु एउटा असाधारण महत्त्वको काम हो। उत्पादकत्वमा न्यूनता आएको किन छ भन्दाखेरि माटो बिरामी छ, माटोलाई हामीले बिरामी बनाइसक्यौँ, घनघोर बिरामी छ माटो, डेड हुने स्थितिमा छ, माटो डेड हुन सक्छ। त्यसभित्रको ब्याक्टेरियाहरू समाप्त भयो भने, त्यो निर्जीवमा परिणत भयो भने, त्यसमा ब्याक्टेरिया समाप्त भयो भने, त्यसमा जीव तत्त्व समाप्त भयो भने त्यो माटो डेड रूपमा हुन्छ, त्यसमा केही उम्रिँदा पनि उम्रिँदैन, किनभने त्यहाँ ब्याक्टेरिया हुँदैन, त्यहाँ जीवन तत्त्व हुँदैन। मैले अघि सुरुमा भने हाम्रो जस्तो देश जीवन तत्त्वले भरिएको यति उर्वर देश, यो कसरी यस्तो खानै नपुग्ने खालको कसरी हुनसक्छ? हामीले हो 46% जमिन वन जङ्गलले, यो हाम्रो लागि मात्रै होइन विश्वका लागि योगदान गरेका छौँ। 46% वन जङ्गल क्षेत्र दिएर करिब करिब 17% भन्दा बढी हिमाली भेग, त्यसो गर्दा 63%, 7-8% खोला नाला ताल तलाई आदि इत्यादि गर्दा 7-8%, 6% होला। 63मा छ नै भन्ने पनि 31% जमिन, 30% जमिन यदि हामीले खेती गर्न सक्ने खालको रहन्छ भने लगभग 70% जमिन वातावरण आदि इत्यादिमा जान्छ, प्राकृतिक हिसाबले जान्छ भने 30% कुनै हिसाबले फलफुल सलफुल लगाउन सकिने त्यो खालकै भयो भने पनि काफी जमिन हो, त्यो सानो कुरा होइन। किनभने हाम्रो पपुलेसन धेरै अनम्यानेजेबल, ठुलो पपुलेसन छैन। बङ्गलादेशले त्यति सानो भूभागमा म्यानेज गरेको छ, बङ्गलादेशमा कि त डुबान क्षेत्र छ कि पहाड क्षेत्र छ। बङ्गलादेश पनि सजिलो जमिन होइन नि, कि डुबान छ कि बाढी छ, कि बाढीले डुबान छ कि चाहिँ पहाड छ। यता रङपुरतिर माथितिर असमको साइडतिर पहाड छ भने दक्षिणतिर लागेपछि डुबानमा चाहिँ जान्छ। त्यस्तो देशले म्यानेज गरेको छ त। त्यसो भएर हामीले म्यानेज गर्न नसक्ने भन्ने कुरा छैन, तर ध्यान दिनुपर्छ। हामीले खाद्यान्न योभन्दा डबल पपुलेसनलाई पुग्ने गरी खानेकुरा उत्पादन गर्ने र त्यति उत्पादन गरेर बाहिर त्यत्तिकै निर्यात गर्न सक्छौँ। इजरायल जस्तो मरुभूमि खालको देशले आज खानेकुराहरू उत्पादन गरेर आधा खानेकुरा बाहिर निर्यात गर्छ। त्यति उसले विकास गरिसक्यो कृषिमा। हाम्रो जस्तो देश जहाँ कृषिको सुरुवात भएको थियो त्यो देश आज सबभन्दा पछि कृषि सुरुवात गरेको इजरायलमा सिक्न जाँदैछ। इजरायल अहिले दुनियाँमा सबभन्दा पछि कृषि सुरुवात गरेको मध्ये होला। जुम्लामा पनि सयौँ वर्ष अगाडि चन्दननाथ बाबाले सुरु गरेर चन्दन नगरपालिका नै बनाएको छौँ हामीले। त्यहाँ के अरे त्यो कालो कालो मार्सी त्यो सुरु गराएका थिए चन्दननाथले। चन्दननाथ मन्दिर बनेको छ। चन्दननाथलाई देवताको रूपमा त्यहाँ पूजा गर्छन्, किनभने उनले धान ल्याए। देवकोटाले प्रमिथस भन्ने महाकाव्यमा स्वर्गबाट आगो चोरेर ल्याउने प्रमिथस जसले धरतीमा आगो सृजना गरे भन्ने कथा राखे जस्तै जुम्लाका लागि चन्दननाथ चाहिँ प्रमिथसभन्दा ठुला छन्, किनभने धान उनले ल्याए। तर इजरायलले त अहिले भर्खर ल्याएको हो नि। उसले बेग्लै प्रविधि पनि विकास गर्यो र कृषिको पनि विकास गर्यो। हामी त्यस्तो देशमा आज सिक्न जाँदैछौँ। हामीले थुप्रै कुराहरू आफ्नो विकास पनि गरेनौँ, जिउका त्यौँ। अस्ति मैले एउटा सिनेमा हेरेको थिएँ, के गर्छस् हौ साइला भन्दा के गर्नु, खायो ढिँडो हल्लियो हिँडो भन्थ्यो। हामीले त त्यसै गरेर बितायौँ समय, खायो ढिँडो हल्लियो हिँडो गरेर। त्यसो भएर यसबाट मुक्त हुनु पर्यो हामी। आज यति प्रविधि आएको छ, हामीसँग प्राविधिकहरू पनि छन्, विचार पनि आएका छन्। ती विचारहरू सुन्छौँ, कार्यान्वयन गर्दैनौँ। ती सुझावहरू सुन्छौँ, अपनाउँदैनौँ। ती उपायहरू सुन्छौँ, ती उपायको मतलब राख्दैनौँ, अपनाउँदैनौँ। यस्ता कुराबाट मुक्त भएर अगाडि जान यो छलफल उपयोगी छ। आज मलाई अहिले पार्लियामेन्ट पनि जानु छ, फेरि पार्टी अफिसमा अर्को मिटिङ पनि छ। म यहाँ तपाईँहरूको यो वास्तवमा पुण्य कार्य हो। यो पुरानो भाषामा पुण्य कार्य भन्छ नि, यो पुण्य कार्य, यो देश बनाउनु जस्तो ठुलो पुण्य कार्य के हुन्छ? देशलाई गरिबीबाट माथि उठाउनु, खान नपाएकोलाई खाने स्थितिमा, खान पाउने स्थितिमा पुर्याउनु, त्यसका लागि चिन्तन गर्नु भनेको यो महान पुण्य कार्य हो, यो महान यज्ञ हो तपाईँहरूले जुन गर्दै हुनुहुन्छ। त्यसकारण यसमा मैले धन्यवाद भनौँ भनेर मात्रै म तपाईँहरूको बिचमा अहिले आएको, समय धेरै छैन। हामी गर्न सक्छौँ र मैले सरकारतिर पनि प्रधानमन्त्रीज्यूलाई पनि भनेको छु, हामी सानातिना नियुक्ति सियुक्ति सरुवा के जति बढुवा यस्तो यस्तोमा नअल्झ्यौँ, पोलिसी म्याटरमा जाउँ छलफलमा, र कुन कुन क्षेत्रमा कस्ता पोलिसीहरू मैले पनि भन्न पाएको छैन, अरू साथीहरूसँग पनि हामी इन्टरेक्सन गरौँ, के कुन क्षेत्रमा के कस्ता सुधार आवश्यक छ, परिवर्तन आवश्यक छ, कस्ता कदम, कस्ता नीति, कस्ता कदमहरू लिन जरुरी छ, त्यसमा छलफल गरौँ। र छलफल गरौँ, सिद्धियो सुन्यो, त्यो सप्ताह पुराण सुने जस्तो होइन, हात जोडेर जमलात भएर एकाग्र चित्तले आँखा चिम्लेर सुन्यो, सुनिसकेपछि सिद्धियो, घर गयो, आफ्नो आफ्नो लनतन फेरि छँदैछ। यस्तै गर्ने कुरा चाहिँ नि उपयुक्त भएन। यसलाई ठोस रूपमा हामीले कार्यान्वयनमा जानु पर्यो, व्यवहारिक कदमहरू चाल्नु पर्यो र तपाईँहरूले ठोस प्रस्तावहरू तयार गर्नुहोस्। मन्त्रीजी पनि यहाँ हुनुहुन्छ, मन्त्रीजीले सुन्नै भएको छ। यो ठोस प्रस्तावहरू, यी कुराहरूलाई लिएर, यी पेपरहरू लिएर, त्यसबाट ठोस प्रस्तावहरू लिएर अगाडि।
पढ्नुहोस्। र देशमा कृषि क्षेत्रमा अब पर्खिने त समय नै छैन, गर्दै जाउँला भन्ने समय नै छैन। अहिले गर्नु पर्यो, आजै गर्नु पर्यो, भोलिसम्ममा गर्नु पर्यो, पर्सिसम्ममा, यस हप्ताभित्र भएन भने यस महिनाभित्र, यस्तो अर्जेन्सीका साथ हामीले केही गर्नु परेको छ। अर्जेन्सी छ यहाँ, नत्र भने कहिले हामी नीति तय गर्छौँ, कहिले के गर्छौँ, कहिले परिवर्तन गर्छौँ, उही कुराहरूको हजारौँ वर्षदेखि त्यही भएर आयो नि। किसानको छोरो किसानै भयो, बाख्रा हेर्थे बाउ पनि, गाई चराउँथे, गोठालो जान्थे बाउ पनि, छोरो पनि त्यही गर्यो, नातिले पनि त्यही गर्यो, पनातिले पनि कति पुस्ता त बिते त। त्यसबाट अलिकति छटपटाएको समाज छटपटाउँदाखेरि समाजले धान्नै सकेन, अनि कोही अरबतिर कोही कतातिर भयो। यो छटपटाएको हो क्या समाज, त्यसबाट त्यसले धानेन पुरानोले, अनि हलीको छोरो हली, गोठालाको छोरो गोठालो गरेर धानेन। त्यसले नधानेपछि अनि समाज छटपटायो। त्यो छटपटाहटलाई नयाँ व्यवस्थापन गर्नुपर्थ्यो, नयाँ व्यवस्थापन छटपटाहटको व्यवस्थापन भएन। त्यसो भएपछि पोखियो, त्यो यतै लड्यो उतै लड्यो, पोखियो। त्यो खालको स्थिति हो अहिलेको। यसलाई म्यानेज गर्नुपर्छ। म्यानेज गर्न we have to do something. कृषि मन्त्रालयले यसमा इनिसिएसन ल्याओस्। फेरि एकपल्ट कार्यपत्र प्रस्तुता टिप्पणीकर्ता महानुभावहरूलाई धन्यवाद भन्न चाहन्छु।
हामी चाहे त्यो नीति कार्यक्रम लेख्न बस्दा होस्, बजेट लेख्न बस्दा होस् या कुनै सन्दर्भमा हामी कुरा गऱ्यो भने एकजना सम्मानित नेताले भनिदिनुहुन्छ पहिले जमिनको राष्ट्रियकरण गरौँ। सही कुरा हो, म अर्थमन्त्री हुँदा भोगेको कुरा हो। संविधान लेख्दा कहाँ हुनुहुन्थ्यो र अहिले मलाई चाहिँ राष्ट्रियकरण गर भन्नुहुन्छ। जमिनलाई निजी सम्पत्ति बनाइसक्नुभयो, संविधान सभाकै सदस्य हुनुहुन्थ्यो त। डाक्टर बाबुराम भट्टराई राजनैतिक संवाद समितिको संविधान सभाको संयोजक हुँदा उहाँलाई मैले दिएको एउटै सुझाव, मुख्य सुझावै त्यही हो, जमिनमाथि नागरिकको भोगाधिकार मात्रै राखौँ, संयुक्त राज्यको बनाऊँ र नयाँ परिवेशमा जाउँ। आँट त गरेनौँ त हामीले। सुकुम्बासी समस्या संविधानबाटै हल गर्ने जाउँ भने राखेकै थिएन। पछि लगेर उहाँहरूले अनुसूचीमा राख्नुभयो, त्यो पनि तिनै तहको सरकारमा पारिदिनु भयो। तिनै तहको भएकोपछि कसैको पनि जिम्मेवारी नहुने भयो। त्यसो हुनाले जमिनको सन्दर्भमा एउटा इस्यु छ। त्यो इस्युलाई हामीले कसरी सम्बोधन गर्ने भन्दाखेरि अघि यहाँ उत्पादनको एकाइको कुरा भयो नि, त्यो महत्त्वपूर्ण कुरा हो। कम्युनिस्ट पार्टीको एउटा दस्तावेजमा अथवा धारणा बनाउँदाखेरि उत्पादनको एकाइ परिवार हो कि समूह समुदाय हो कि राज्य आफै हो कि या कम्पनी हो। हामी समाजवादको कुरा गर्छौँ भने त्यहाँ राज्य पनि उत्पादनको एकाइ हुँदैन, समाज हुन्छ, समुदाय हुन्छ। त्यो समुदायलाई सङ्गठित कसरी गर्छौँ? कसैले कम्युनको आधारबाट गरे होलान्, हामी समुदाय सहकारीको माध्यमबाट गर्न खोजिरहेका छौँ। केही त्यो पनि सकिएन भने केही हदसम्म समुदायलाई परिचालन गरेर भूमि ब्याङ्कको माध्यमबाट जमिन हुनेले खेती गर्नेलाई दिने वैधानिक बाटो भूमि ब्याङ्कको अवधारणा मैले बजेटबाट ल्याएको हो। तर त्यो अधिकार स्थानीय तहलाई दियो, स्थानीय तहले त्यसको मर्मलाई अघि बढाउन सक्नुभएको छैन र अहिले कृषिभन्दा सडक र अरू पूर्वाधारहरू स्थानीय तहको प्राथमिकता छन्। हामीले बुझेकै कुरा हो। एक तिहाई बजेट त सडकमै हामी खर्च गर्छौँ, कृषिमा त त्यति धेरै लगानी गर्ने परिस्थिति नै छैन। त्यसो हुनाले कृषि राज्य संरक्षित क्षेत्र हुनुपर्छ। अघि एकजना मित्रले भन्नुभयो, सही कुरो हो, राज्यले संरक्षण दिने, तर कहाँ कहाँ? पहिलो संरक्षणको इस्यु हाम्रो आउँछ क्रस बोर्डर म्यानेजमेन्ट अथवा सीमा वारिपारीको कृषि क्षेत्रको तुलनात्मक लाभ हानिको तुलनात्मक चाहिँ राज्यले दिएको संरक्षणको घटी बढीको अवस्थामा हामीले हाम्रो कृषिलाई राज्य संरक्षित कसरी बनाउने? हामी व्यापार सन्धिले बाँधिएका छौँ, 1950को सन्धिले बाँधिएका छौँ। प्राथमिक वस्तुहरूको आवागमनमा हामी भन्सार लाउन पाउँदैनौँ र हामीले कृषि सुधार शुल्क भनेर 9% लगायौँ, त्यो घटाउँदै 5% पारेका छौँ र त्यो अब शून्यमा झार्नुपर्ने दबाब हामीलाई छ। अनि मूल्य अभिवृद्धि कर लायो, आन्तरिक उत्पादन र आयातमा पनि त्यो लाग्छ। आन्तरिक उत्पादनलाई अप्ठ्यारो पर्ने भएर त्यो पनि सरकारले फिर्ता लियो। अब आयातमा अग्रिम आयकर लगाउने भनेको छ, कर प्रणालीको विकृति हो त्यो।
त्यसमाथि पनि 10% लगाउने भन्ने कुरा त त्यो मिल्दै नमिल्ने कुरा हो। त्यसो भएको हुनाले यो कर प्रणालीले सम्बोधन गर्ने कुरा होइन। नेपाल भारत बीचको व्यापारमा हामीले हाम्रा केही वस्तुहरू भारतबाट आउने अतिक्रमित हुने हाम्रा उत्पादनहरू संरक्षण गर्न पाउनुपर्छ भनेर व्यापार सम्झौतामा राखेर हामीले नन रेसिप्रोकल भन्छौँ नि, अपारस्परिक, इन्डियाले हामीलाई सहुलियत दिने तर हामीले त्यही सहुलियत दिन नसक्ने सानो मुलुक र विकासमा अलि पछि परेको मुलुक भएको हुनाले त्यो नन रेसिप्रोकल बेसिसबाट व्यापार सन्धिमा हामीले चाहिँ परिवर्तन गरेर जानुपर्ने विषय एउटा छ। दोस्रो भनेको अनुदानकै विषय हो। अनुदानको विषयमा जाँदाखेरि हामी यसमा पनि बाँडिएका छौँ, उत्पादनको तहमा दिने या उत्पादित भइसकेको वस्तुमा को तहमा दिने। उत्पादनको तहमा दियो, ठिक छ, अहिलेको बजेटले त्यो भनेको पनि छ, त्यसमा बहस गरौँला, तर त्यो कति सम्भव हुन्छ? अब उत्पादित भइसकेपछिको तहमा दिने हो भने अर्को समस्या छ, पारीबाट आउने चिजले उत्पादनको तहको चाहिँ उत्पादित वस्तुको तहको सबै अनुदान लग्यो। भारतबाट आयात भएको उखुको हामीले 70 रुपियाँ दिएको दिएछौँ त प्रति क्विन्टल, भएको चलेकै छ त फेरि। त्यसो हुनाले हामीले बुझ्नुपर्ने कुरा के छ भने त्यो सीमा व्यवस्थापन, कृषिजन्य वस्तुको सीमा व्यवस्थापन र अनुदानलाई मिलाउनु पर्ने विषय छ। राज्यको संरक्षण भनेको यतातिर क्रस बोर्डर म्यानेजमेन्ट, अर्को चाहिँ अनुदानको सन्दर्भ हो। तेस्रो भनेको त अनुदान भनेको खालि पुँजीगत अनुदान प्रति हेक्टर यति दिने या रासायनिक मलमा यति दिने भन्ने कुरा होइन। सिँचाइमा हामी के अनुदान दिन्छौँ, प्रविधिमा हामी के अनुदान दिन्छौँ, जनशक्तिहरूमा खास गरी कृषिका जनशक्तिहरूमा के गर्छौँ, यस्ता धेरै कुराहरू प्याकेजमा हामीले जानुपर्ने हुन्छ। त्यसैले कृषि राज्य संरक्षित हो हुनुपर्छ, तर त्यो राज्यले समुदायको संरक्षण गरेर उत्पादनको एकाइ चाहिँ समुदाय बनाउनुपर्छ। त्यो चाहिँ अलिकति हामीले सोचेको समाजवाद उन्मुख उत्पादन प्रणाली हुन्छ। अहिलेका बजेटहरूमा अलिकति कम्पनीकरण गर्न खोजिएको छ, करार खेती भनेर के गरेर। अब हामी कम्पनीको माध्यममा जाने हो भने दुई तिनवटा कुरा गर्नुपर्छ। जमिनको हदबन्दी हटाउनु पर्यो। हामीले जमिन कसको जोत्नेकोबाट सुरु गऱ्यौँ, त्यसपछि भूमि सुधार भन्यौँ, क्रान्तिकारी भन्यौँ, वैज्ञानिक भन्यौँ, अब फास्स फुस्स केही नगरेर जति पनि जमिन राख्न पाइन्छ अनि चाहिँ बहु राष्ट्रिय संस्थाहरूले पनि कृषि गर्न पाउने। हाम्रो पार्टीभित्र त एउटा अभियान त यस्तो पनि छ नि त, सुनिरहनु भएको होला नि, यसको किन सीमा, जमिनमा आधारित भएर पनि अब काहीँ अर्थतन्त्र आधुनिक हुन्छ र भन्ने छ नि त। हामी आफै आन्तरिक द्वन्द्वमा छौँ यस्ता कुराहरूमा। तर मूल कुरो के हो भने जब 62% परिवारको जीविकोपार्जनको माध्यम, दैनिक गुजाराको माध्यम कृषि हुन्छ भनेर त्यो मध्ये 70% भन्दा बढी परिवारको चाहिँ सबैभन्दा मुख्य पेसा नै कृषि हो यदि भने त्यसलाई संरक्षण त गर्नै पर्यो त फेरि। त्यसो हुनाले यसमा हामीले यो वा त्यो भन्ने छैन, मात्रै कुरो के हो भने जमिन उपभोग गर्न पाउने अवस्था कसरी सिर्जना गर्ने हो त्यसतर्फ जानलाई राज्यका केही नीतिहरू हुनुपर्छ। यसै पनि देशमा सबैभन्दा गरिब, अघि पूर्व प्रधानमन्त्रीज्यूले भन्दै हुनुहुन्थ्यो कि कृषिको वरिपरि गरिबी छ, कुरै त्यही हो। अहिले कृषि मजदुरहरू र 0.2 हेक्टरभन्दा कम जमिन हुनेहरू कृषिमा सबैभन्दा गरिब हुनुहुन्छ। जमिन नहुने भन्दा सीमान्त जमिन हुने बढी गरिब हुनुहुन्छ, किनभने त्यहाँ टाक्सिएर बसिया छ, न आफ्नो चाहिँ गतिशीलता हुन्छ, न जमिन छोड्न सक्छ, न त्यसले खाना दिन सक्छ। त्यसो हुनाले यसको पुनर्वितरण चाहिँ भोगाधिकारको हिसाबले, उपयोगको हिसाबले, कुनै न कुनै हिसाबले ल्यान्ड पुलिङ त गर्नुपर्ने भयो, त्यसरी जानुपर्ने छ। अब कृषि श्रमिक 38% गरिब हुनुहुन्छ, देशको राष्ट्रिय गरिबी 20% हुँदा पनि कृषि श्रमिक चाहिँ 38% गरिब हुनुहुन्छ। यसको तात्पर्य के हो भने कृषिको ज्याला अझै पुगेको छैन। कृषकलाई, उत्पादनकर्तालाई के छ भने ज्याला महँगो भयो, कृषि कार्य चाहिँ पोसाउन छोड्यो। उपभोक्तालाई के भयो, कृषि उत्पादन महँगो भयो, किनेर खान नसकिने भयो। कहाँ कहाँ समस्या छ त? अब समस्या कहाँ छ पहिलो कुरा भन्दा उत्पादकत्व हामीले किन बढाउन सकेनौँ भन्दाखेरि फेरि पनि कुरा त्यही प्रविधिमा आउँछ। त्यही श्रमिकले, केही आफ्नो श्रम प्रयोग गरेर उन्नत प्रविधिको प्रयोग गर्यो भने त्यसको उत्पादकत्व बढ्छ, अनि त्यसको आधारबाट उत्पादन लागत कम हुन्छ, अनि समस्या हल हुन्छ, अनि उत्पादित वस्तु पनि अलि सस्तो हुन्छ, श्रमिकले पनि ज्याला पाउँछ। हामी सबै अलि ठुला किसान के सोध्छौँ भने श्रमिकको ज्याला मार्न पायो भने उत्पादन अलिकति हामीलाई नाफा हुन्थ्यो भनेर। त्यो त हाम्रो नीति होइन नि। काम गर्नु छ दिनभरि अनि त्यो गरिबीको रेखा मुनि नै बस्ने त्यो समाज हामीले निर्माण गर्न खोज्या होइनौँ नि। त्यसो हो भने श्रमिकको उत्पादकत्व बढाउने र ज्याला पनि बढाउने, त्यसो कारणले उत्पादनको लागत धेरै नगरेर अनि त्यसपछि उपभोक्तासम्म पनि पुर्याउने, त्यो बिचमा बिचौलियाको कुरा त छँदैछन्। त्यसलाई बिचमा मार्जिन लिने कुरालाई संस्थागत रूपले राज्यको संयन्त्रबाट कसरी हुन्छ, हाम्रा सरकारी संस्थानहरूबाट हुन्छ कि सहकारीको च्यानलहरूबाट हुन्छ कि कुन च्यानलबाट हो? राज्यको चाहिँ संरक्षण, अघि भनेको राज्यको संरक्षण भनेको उत्पादकबाट उपभोक्ताको तहसम्म कस्तो कस्तो तहमा संरक्षण गर्नुपर्छ भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छ। अब एउटा अर्को विषय मैले यहाँ राख्न चाहन्छु संहिताको सन्दर्भमा। अघि तथ्याङ्कहरू पनि आए, तथ्याङ्कहरूमा केही विमतिहरू राख्छु मैले। अहिले देशमा कतिवटा कृषि मन्त्रालय छन्? कति छन्? कति? 761वटा छन्। त्यसो हुनाले त्यो कृषि मन्त्रालयको यहाँको बजेट राज्यको बजेट होइन, पहिलो कुरा। दोस्रो कुरा, कृषि भनेको अघि भन्दै हुनुहुन्थ्यो, कृषि भनेको मुख्यतः सिँचाइ हो, जमिन हो, जमिनमा सिँचाइ हो। हामीले सिँचाइमा केही गर्न सकेनौँ। हाम्रा कतिपय सिँचाइका आयोजनाहरू, केही आयोजनाहरू फेलर भए, केही कामहरू हामीले सोचेको समयमा अघि बढाउन सकेनौँ र अहिले पनि कृषियोग्य जमिन, सिँचाइयोग्य जमिनको पनि हामी 2/3 मात्रै सिँचाइ गरिरहेका छौँ। 12 महिना सिँचाइ हुने जमिन त 50% भन्दा तल छ, होइन? कुरो यही हो नि। सतह सिँचाइ, हाम्रा धेरै सिँचाइ, सतह सिँचाइलाई के के समस्या पर्दै गयो त्यसमा अलिकति छलफल गरौँ। जलवायु परिवर्तनको कुरा अलिकति आएको छैन। सतह सिँचाइलाई जलवायु परिवर्तनले कति असर गरेको छ र भूमिगत सिँचाइमा कति असर गरेको छ, यो पनि हामीले प्राविधिक रूपमा हामीले चाहिँ बुझ्नुपर्छ। किनभने नबुझ्दाखेरि कहिलेकाहीँ हाम्रो नीतिहरू असफल हुन्छन्। एउटा उदाहरण दिन्छु। तराईमा सतह सिँचाइ अघि बढाउन र नदी पथान्तरणबाट चाहिँ सिँचाइको सुविधा अघि बढाउन अलिकति समय लाग्ने भयो। तत्कालै उत्पादन बढाउनु छ भनेपछि मै अर्थमन्त्री हुँदाखेरि डिप ट्युबवेल र स्यालो ट्युबवेलका थुप्रै आयोजनाहरू एकदम ऱ्यापिड रूपमा चाहिँ अघि बढाउन चाह्यौँ। स्यालो ट्युबवेल अलिकति काम लाग्यो, डिप ट्युबवेलको आयोजना मूलत फेल भयो। अब हाम्रो त्यहाँ प्राविधिक ज्ञान हाम्रो पुगेन, या हामीलाई दिएको सुझाव पर्याप्त भएन, या चाहिँ भूमिगत जल सिँचाइको लागि चाहिँ वाटर टेबल पानीको सतह तल गयो। त्यसो हुनाले समग्र हाइड्रोलोजी कतातिर जाँदैछ, जलवायु परिवर्तनको असर कता पर्दैछ, हामीले कस्तो सिँचाइ प्रणालीमा जाने भनेर भनिरहँदाखेरि अब रेन वाटर हार्भेस्टिङकै माध्यमबाट पो जानुपर्ने हो कि, यस्ता विधिहरूमा हामी गएनौँ भने सिँचाइमा फेरि परम्परागत कुराहरूमै हामी लागिरह्यौँ भने अप्ठ्यारो हुन्छ। त्यसो हुनाले जलवायु परिवर्तनको सन्दर्भमा पनि हामीले यसमा के कुराहरू गर्नुपर्छ, जलवायु परिवर्तनकै सन्दर्भमा अरू दुई तिनवटा कुराहरू गर्नुपर्छ। कृषि भनेर हरित हो, यो सबै चाहिँ क्लाइमेट चाहिँ चेन्ज फ्रेन्डली हो भनेर त भएन। कृषिमा जलवायु परिवर्तन अनुकूलनका छन्, नहुने छन्। त्यो जलवायु परिवर्तनलाई अप्ठ्यारो स्थितिमा अझ बिगार्ने पनि कृषि कार्य छन्। हामीमा त्यसो ज्ञान त कम छ। त्यसो भएको हुनाले कस्तो कृषि कार्य चाहिँ जलवायु परिवर्तन अनुकूलन गर्ने किसिमको, अथवा भोलि गएर हाम्रो चाहिँ भनौँ न 20, 25, 30 वर्षपछि गएर कार्बन न्युट्रल हुने देशमा पुग्नको लागि के गर्नुपर्छ भन्ने कुरामा कृषिको रूपान्तरणको कुरा त अहिलेदेखि नै गर्नु पर्यो होला नि। त्यहाँ अलिकति हामीलाई तपाईँहरूको वैज्ञानिक अनुभव पनि चाहिएको छ। र त्योसँगै जोडिएको कुरा चाहिँ के हो भने कृषियोग्य जमिन घट्दैछ, सहरीकरणको प्रक्रियामा घट्दैछ, तर हामीसँग वन भनेको जग्गा पनि 4% जति बुट्यान मात्रै छ। सार्वजनिकै 2 लाख हेक्टर जमिन सरकारको बाँझै छ। अनि हामीलाई कति प्रतिशत जङ्गल भयो भने हामीलाई चाहिँ सुरक्षित रूपले चाहिँ वातावरण सन्तुलनमा राखेर विकास गर्न सकिन्छ? 45 चाहिने हो र? म त भन्छु 40% हाम्रो थियो, पुगेकै थियो। बाँकी बुट्यान लिएर हामी जङ्गल क्षेत्र बनाएर बसेका छौँ र वन क्षेत्रभित्र पनि हामीले अब कुनै न कुनै प्रकारको उपयोग गर्ने नीति लिएनौँ भने हाम्रो जमिनले हामीलाई खेती गर्न जतिसुकै भने पनि हाम्रो भिरालो जमिनको कारणले बङ्गलादेशको हो, त्यहाँको जमिनको सतह, त्यहाँको त्यहाँको चाहिँ ल्यान्डस्केप र हाम्रो ल्यान्डस्केप धेरै नमिल्ने हुनाले धेरै कुराहरू हामी क्यारी गर्न सक्दैनौँ। त्यसो भएको हुनाले वन क्षेत्रको उपयोग कृषि कार्यमा कसरी गर्ने र खास गरी पशुपालन, फलफुल खेती, तरकारी खेती, मसला खेती यस्तोमा कसरी प्रयोग गर्ने भन्नेमा नीति बनाएर जानुपर्छ। यो वन मन्त्रालय र कृषि मन्त्रालयले छलफल गर्नुपर्ने कुरा छ। अघि मैले भनेको कुरामा कृषि मन्त्रालय र सिँचाइ मन्त्रालयले कुरा गर्नुपर्नेछ। मैले बल्ल सुन्दैछु यो सिँचाइ मन्त्रालयले बल्ल हामी सिँचाइ क्षेत्र विकास गर्छौँ अनि कृषि मन्त्रालयसँग छलफल गरेर त्यहाँ हामी चाहिँ उन्नत जातको कृषि प्रणाली अघि बढाउने कुरामा, सघन कृषि अघि बढाउने कुरामा गर्छौँ भनेर सिँचाइको साथीहरूले अहिले भन्दै हुनुहुन्छ। नभए यतिवटा परियोजना चलाउन पाए, यति हेक्टरमा चाहिँ क्यानल बनाउन पाए, यतिवटा हेडवर्क गर्न पाए पुग्थ्यो भनेर खालि हेडवर्क र क्यानलको बाहेक उहाँहरूले कहिले कुरा गर्नुहुन्न थियो। अब यो मिलाउनु पर्ने देखिएको छ। यो हामीले पनि धेरै कोसिस गरेर नसकेको विषय छ। यान्त्रिकरण र श्रम सघनता, यान्त्रिकरण पनि हामी भन्छौँ, आधुनिकीकरण भन्छौँ, विशिष्टीकरण भन्छौँ र कृषिमा लाग्ने श्रम शक्ति घटाउनुपर्छ भन्यो भने चाहिँ अनि कृषिमा श्रम शक्ति घटाएर हुन्छ र कहाँ जान्छ त, रोजगारी मान्छेले कहाँ पाउँछ भन्ने पनि कुरा गर्छौँ। कृषिमा संलग्न मान्छे पनि घट्नुपर्छ, कृषिको योगदान पनि सम्पूर्ण आर्थिक उत्पादनमा घट्नै पर्छ। त्यो भनेको प्रतिशतमा हो, आफ्नो उत्पादन घटाउने होइन। त्यो किनभने आधुनिक अर्थतन्त्र भनेको 2% कृषि उत्पादन गरेर आफ्नो नागरिकलाई खुवाएर पनि निर्यात गर्ने मुलुकहरू छन्। अनि हामी चाहिँ हाम्रो सोचाइमा हामी के भनिरहेका छौँ भने होइन, कृषि नै हो, कृषि नै हो, कृषि नै हो। आधुनिक हामी कृषि प्रणालीमा जाने हो भने कृषिको उत्पादकत्व, धानको कुरै गर्नु परेन, 4.5 टन प्रति हेक्टर त यहीँ कुनै पालिकामा अहिले उत्पादन भइरहेछ नि धानको, होइन, गरिरहेका छौँ। औसतमा 3.8 छ भनेपछि 20% धानको उत्पादन बढाउनलाई त हामीलाई अहिलेकैमा हामीले अलिकति मिहिनेत गऱ्यो भने सक्ने रहेछौँ नि। अनि अघि योजना आएको तथ्याङ्कमा चाहिँ कृषिको आर्थिक वृद्धि दर चाहिँ 3%बाट 7.3 दोब्बरभन्दा बढी गर्ने, अनि त्यो उत्पादकत्व चाहिँ कहाँबाट आउँछ, त्यही कन्सिस्टेन्सी भएन। त्यो भएर मैले के भनेको थिएँ भने यदि अङ्क गणितको हिसाब गरेर त्यो गरिएको हो भने उत्पादकत्वको अर्को अङ्क उहाँहरूले भन्नु पर्थ्यो, अनि न त्यो टनमा आउँछ, अनि त्यो टनलाई चाहिँ प्रतिशतमा ल्याएपछि न 7.3% वृद्धि हुन्छ। त्यो मिस्टेक भएको छ। मैले कमेन्ट पनि गरेको थिएँ, म आफै कमेन्टेटर पनि हो, त्यो मिस्टेक भएको छ। तर यो भनेर योजना आयोगमा कम राखेको छ भनेर त्यो वृद्धि रोक्नु त परेन नि त, हामी मिहिनेत गरिरहन सक्छौँ। अब यही संहिताको सन्दर्भमा दुई तिनवटा कुराहरू। एउटा विषय के हो भने हामीले सिँचाइका ठुला मझौला साना आयोजना तीन तहको सरकारलाई भन्यौँ, कृषिका कार्यहरू भन्यौँ, तर कृषिको जनशक्ति हामीले दिन सकेनौँ। जनशक्ति चाहिँ माथि नै बस्यो। अब कृषि मन्त्रालयको साथीहरूलाई थाहा होला, हाम्रो माथि पनि कमी होला होइन, अब नार्कको पनि आफ्नै समस्याहरू होलान्। तर त्यो समस्या देखेर हामीले, मै अर्थमन्त्री भएको बेला एकजना कृषि प्राविधिक र एकजना पशु प्राविधिक जेटीएहरू हामीले दरबन्दी स्थानीय तहलाई दिएको सङ्घको बजेटमा, त्यो पनि पुरा भएको छैन, त्यो पनि पुरा भएको छैन। त्यसो भएको हुनाले त्यो जनशक्ति विकास गर्नलाई सङ्घको सरकारले त्यहाँ पैसा पनि दिनु पर्यो, योजनामा टेवा दिनुपर्छ पनि त्यो भन्यो, प्राविधिक टेवा पनि दिनु पर्यो। र नार्कले आफ्नो उत्पादनको प्रसारण गर्ने क्रममा, नार्कको साथी जानुभयो हुनुहुन्छ नि, प्रसारण गर्ने क्रममा अब अहिले केन्द्रीय एकाइको रूपमा छ यो, प्रादेशिक रूपमा त केही होला यहाँहरूको कार्यक्रम, स्थानीय तहमा पनि जान सक्नु पर्यो। अनि स्थानीय तहले तपाईँको अनुसन्धानको अघि भन्नुभयो नि, अध्ययन, अनुसन्धान र अभ्यास, यो राम्रो शब्दावली प्रयोग गर्नुभएको छ कोही साथीले, धन्यवाद दिन्छु। त्यो अभ्यासलाई चाहिँ स्थानीय तहमा नार्कले कसरी पुर्याउने, राम्रो रिसर्च गर्नुभएको छ, राम्रो प्रोडक्टहरू ल्याउनु भएको छ, हाइब्रिड ल्याउनु भएको छ, तर पनि आज पनि परम्परागत बिउकै प्रयोग मुख्य कृषि बालीमा मेजोरिटी त त्यही छ नि। त्यसो हुनाले हाम्रो उत्पादकत्व कम हुनमा आधुनिक बिउ बिजनको पनि कमी, र मैले चाहिँ भन्ने गरेको ब्रिड सिड र फिड हो। यो चाहिँ ब्रिड पनि पशुमा चाहिँ डिजेनेरेटेड छ, पशुको दाना फिड पनि गतिलो छैन, अनि सिड त हुने भइगयो। त्यसरी नै यो तिनवटा कुरामा ध्यान दिएर गयो भने हुन्छ जस्तो मलाई लाग्छ। एउटा विषय अर्को हामी टुङ्ग्याउनु पर्नेछ, अर्ग्यानिक हो कि यो चाहिँ हामीले रासायनिक मल अथवा विषादी प्रयोग गरेको कृषि प्रणाली हो। कृषि मन्त्रालयको साथीहरूसँग मेरो यसमा लामै विवाद छ पहिलेदेखि नै। म योजना आयोगमा हुँदादेखि नै के छ भने हामी अर्ग्यानिक खेती भनेर खाद्य सुरक्षालाई कम्प्रोमाइज गर्न सक्दैनौँ, हाम्रो उत्पादकत्व घट्छ, त्यो भएर खाद्य सुरक्षा हुँदैन, त्यसकारण यस्ता आदर्श कुरा छोड्नुहोस् मलाई भनेको कृषि सचिवज्यूहरूले। मेरो रिसर्चले, मैले गरेको रिसर्चमा के देख्दछु भने केही समय त्यसको जे इफेक्ट हुन्छ, सुरुमा अलिकति घट्न सक्छ तर त्यसपछि त्यो बढ्छ। कृषि विज्ञहरू हुनुहुन्छ, मलाई सम्झाइदिनुहोस् त्यो जे इफेक्ट हुन्छ कि हुँदैन। हुन्छ भने त्यो कृषि मन्त्रालयलाई हामीले बुझाउन सक्नु पर्यो, हुँदैन भने हामी पनि मानौँला। त्यसो हुनाले खाद्य सुरक्षाको सन्दर्भमा अर्ग्यानिक खेतीले कति समयसम्म प्रतिकूलता ल्याउँछ र त्यसपछि अनुकूलता ल्याउँछ या प्रतिकूलता आउँदै आउँदैन भन्ने कुरामा हामी स्पष्ट हुनुपर्ने मैले यो देखिराखेको छु। त्यसमा हामी अलिकति स्पष्ट हुनुपर्ने जस्तो मलाई लाग्छ। कृषि क्षेत्रकै लगानीमा 4-5 वटा कुरा थप अनुसन्धान गरौँ। कृषिभित्र सिँचाइमा पुगेको छैन, कति पुगेको छैन त्यो हिसाब गरौँ। प्राविधिक जनशक्तिमा कति पुगेको छैन, कति मेनडेज अथवा कति त्यसको बजेट हो त्यसको हिसाब गरौँ। अनि कृषिको चाहिँ लागि अलिकति बजार पूर्वाधारमा केही चाहिँ तपाईँको चाहिँ प्रशोधनको कुरा होला, केही चाहिँ गोदामको कुरा होला, केही कोल्ड स्टोरको कुरा होला, अरू के के कुराहरू होलान्। विद्युतीकरण, ग्रामीण विद्युतीकरणको कुरा पनि होला, ग्रामीण सडकको कुरा पनि होला, बजार सूचना सम्बन्धी आइसिटीको कुराहरू पनि होला। यो सबैलाई हामीले चाहिँ छुट्याएर हेरौँ न त कति बजेट चाहिँदो रहेछ। एडिएसले गरेको त्यही त हो नि, कृषि विकास सम्बन्धी प्रतिवेदनले त एडिएसले त सबै गरेको छ। त्यसो हुनाले त्यसअनुसार हामीले चेकलिस्ट गरौँ। मात्रै कुरो के हो भने त्यो कृषिको विकासको रणनीतिले सङ्घीय संरचना अनुसारको काम गर्यो, पछि 3 तहको सरकार भएपछि त्यसको चाहिँ ओनरसिप भएको छैन। अहिले कृषि मन्त्रालयले त्यसलाई संशोधन गर्दैछ भन्ने मैले बुझेको छु, त्यो छिटो गर्नु जरुरी छ। अनि स्थानीय र प्रदेशमा कृषिमा जाने कुराहरूमा अलिकति सङ्घले दिने सशर्त अनुदानमा कृषिमा यति राख्नुहोस् है भन्नुपर्ने भयो क्या। अब समानीकरणमा पनि भन्नुपर्ने भयो, सशर्तमा भन्नुपर्ने भयो, किनभने हामीले पूर्वाधार बाहेक अन्यत्र विकास गर्ने ठाउँै देखेनौँ क्या तल। त्यसो हुनाले यो सशर्तमा लगेर कृषिमा पनि बजेट हाल्ने भन्यो भने सङ्घीयता अनुरूपको चाहिँ बजेट प्रणाली अघि बढ्छ जस्तो मलाई लाग्छ। अब खालि मैले एउटा दुईवटा कुरा भनेर म अन्त्य गर्छु। एउटा चाहिँ के हो भने खाद्य सुरक्षा हामी भनिराखेका छौँ, धेरैले त चामल सुरक्षा भनिहाल्नुभयो, त्यो आफ्नो ठाउँमा छ। तर हामी के गरिरहेछौँ, खाद्य सुरक्षा भएर मेजर राइस बाउलमा हामीले उखु खेती लामो समयसम्म गऱ्यौँ झापा मोरङ सुनसरीमा, त्यतैको मान्छे भएकोले मलाई थाहा छ। हामी डिस्प्लेस गर्दै गयौँ कृषि योग्य जमिन। अब धान खेती गर्ने कि उखु रोपेर चाहिँ चिनी मिल चलाउने, ट्रेड अफ त हुन्छ। उखुले त वर्षैभरिको चाहिँ क्रप साइकल त बिगारिदिन्छ त, यसै पनि क्रपिङ इन्टेन्सिटी हाम्रो 2 पनि छैन त। त्यसो हुनाले यसमा हामी छलफल गरौँ। हामीले यदि हामीलाई मेजर खाद्यान्न धान मकै गहुँ कोदो फापर यस्ता चिजहरूमा आत्मनिर्भर हुनु छ भने त्यो जमिन हामीले त्यही कर्मको लागि सुरक्षित गर्ने हाम्रो भूपयोग नीतिमा व्यवस्थित गर्नुपर्ने भयो। होइन भने त कमर्सियल क्रपले त लिन्छ त ठाउँ। अनि हाम्रो अनुदान अलिकति विकृत छ, सकिएन, मैले आफैले पनि नसके हो। एक हेक्टर जमिनमा धानमा दिइने अनुदान सबै जोड्दा 8-10 हजार हुँदो हो। यो कृषि विज्ञहरूले मलाई पछि स्पष्ट के अरे मिलेन भने मिलाइदिनु होला। तर उखुमा त्यसको कति गुणा बढी हुन्छ। हामी कता गइरहेछौँ त? यदि खाद्य सुरक्षाको आधार उखु हो भने त्यसमा अनुदान बढी दिनु पर्यो, होइन धान मकै गहुँ कोदो फापर हो भने त त्यहाँ दिनु पर्दो हो नि। तर त्यो अनुदान हामी सक्दैन, किनभने त्यो लबी बलियो छ, उखुको लबी बलियो छ, अरूको लबी छँदै छैन। अनि त्यहाँ अनुदान हामीले दिनुपर्छ। अहिले 70 रुपियाँ प्रति क्विन्टल दिइरहेका छौँ, त्यहाँ पनि दिनुपर्छ, तर त्यही अनुपातमा अन्य बालीमा पनि अनुदान दिनु पर्यो। दुई किसिमको इन्सेन्टिभ अथवा प्रोत्साहनको संरचना कृषिमा हुनु भएन, एकै किसिमको हुनु पर्यो। यदि हामीले खाद्य सुरक्षा खास गरी उत्पादनको तहबाट, अब गुणस्तरको वितरणको त आफ्नो ठाउँमा छ, उत्पादनकै तहमै खाद्य सुरक्षाको आधारभूत कुरा पुरा गर्ने हो भने कुन बालीलाई संरक्षण गर्ने र त्यसको अनुदान अलिक बढी गर्ने कुरामा जानै पर्छ। त्यसरी हामी गयो भने हुन्छ। यसमा अलिकति थप अनुसन्धान गर्नुपर्ने चाहिँ मैले देखेको छु। र अन्त्यमा चाहिँ यो एउटा उठिरहने विषय रासायनिक मलको कारखाना, यो प्राविधिक विषय छ। हामी यसलाई जतिसुकै नारा बनाए पनि यो प्राविधिक विषय हो। हामीले खोल्छौँ भनेर रासायनिक मल कारखाना खोलिहाल्ने पनि होइन र हामीले G2G मोडलमा लामो समयसम्मको अनुबन्ध गरेर रासायनिक मल आपूर्ति गर्ने निस्वार्थ रूपका कुराहरू गऱ्यौँ भने हामीलाई सबै चिज हामीले नै बनाएपछि मात्रै आत्मनिर्भर हुन्छौँ भन्ने कुराहरू पनि होइन। त्यो समयमा मलबिउ पाउने सम्झौताहरू चाहिँ हामीले गरेर ठिक ढङ्गले परिचालन गऱ्यौँ भने यो ठुलो समस्या हुँदैन। तर अलिकति प्रतिस्पर्धा चाहिँ गराउनुपर्छ कि जस्तो लाग्छ। अहिले 6 लाख मेट्रिक टन कति रासायनिक मल चाहिने, 3 लाख मेट्रिक टन ल्याइरहेको छौँ। अहिले नै सोयल अर्ग्यानिक म्याटर खत्तम भइसक्यो भन्दै हुनुहुन्छ। अब मल थप्ने कि नथप्ने यो पनि वैज्ञानिकहरूले हामीलाई भनिदिनु पर्यो। अब सोयल अर्ग्यानिक म्याटर बढाउनु छ अनि केमिकल फर्टिलाइजरको माग पनि हामीले पुरा गर्नुपर्ने कुरा गर्छौँ। यो दुईवटा चिज चाहिँ दुईटै हातमा लड्डु चाहिँ हुँदैन। त्यसो हुनाले हाम्रा कतिपय नीतिहरू कन्सिस्टेन्ट बनाउनु पर्नेछ। र फाइनल्ली पानीकै उपयोग, खानेपानी पहिलो शर्त हो, पानीको सिँचाइ दोस्रो हो। यसमा पनि हामीले वाटर रिसोर्स म्यानेजमेन्टमा पनि सोच्नुपर्छ कि हामी पानीको स्कार्सिटी हुँदै जाँदाखेरि खानेपानी छोडेर सिँचाइ मात्रै ल्याउन सक्दैनौँ। त्यसो हुनाले सिँचाइको लागि वैकल्पिक पानीको प्रबन्ध हामी कसरी गर्न सक्छौँ, त्यो भएर अघि मैले रेन वाटर हार्भेस्टिङको बाटोबाट जानुपर्छ कि भनेको। त्यसैले यो होल वाटर रिसोर्सको म्यानेजमेन्टको सन्दर्भमा पनि हामीले हेर्नुपर्छ कृषिमा सिँचाइको कुराहरू। यति धेरै विषयहरू छन्, मैले त आज धेरै कुरा सिकेँ, मैले जानेका केही कुराहरू यहाँहरूसँग सेयर गर्ने पनि मौका पाएँ। मैले यहाँ टिपेको छु। कुनै दिन नीति निर्माणमा यी कुराहरू युज गर्ने ठाउँमा पाइयो भने फेरि यो प्रयोग हुने नै छ। साथीहरू, यहाँहरू सबैलाई धन्यवाद। आज राम्रो।
हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्रीजी लगायत हाम्रो पूर्व अर्थमन्त्रीजी लगायतको जो कुराहरू आइसकेको छ म दोहोऱ्याउन चाहदिनँ। र प्रस्तुतमा जो हाम्रो ईश्वर कडरिया डाक्टरबाट सुरु भएको यमुना घलेजीले राखिसक्नु भएको छ, झल्काउनु भएको छ समस्याहरू। त्यसै गरी डाक्टर शिव अधिकारीजीले सटिक रूपमा जो प्रश्नहरूको विषयमा जो राम्रो सान्दर्भिक ढङ्गले प्रस्तुत गर्नुभएको छ, तिनैजना प्रस्तुतकर्तालाई म आफ्नो ठाउँबाट, म एउटा मन्त्री भएको हिसाबले मात्रै होइन, पार्टीको पोलिट ब्युरो सदस्यको हिसाबले पनि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू उठिराख्दाखेरि यहाँ कैयौँ साथीहरूले छलफलमा पनि भाग लिनुभएको छ। छलफलमा भाग लिने साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र आज हामी कस्तो परिस्थितिमा छौँ भने, हुन त परिस्थिति अनुसार कुरा गर्नु स्वाभाविक हो। जुन परिस्थिति छ, जस्तो परिस्थिति छ त्यस्तै कुरा गर्नुपर्ने हुन्छ, तब कि हाम्रो समस्याहरूलाई पहिचान गर्न अलि सहज हुन्छ। तर आज हामी हिजोको परिस्थितिभन्दा आज हामी फरक ढङ्गले अगाडि बढिरहेको अवस्था छ। कैयौँ चिजहरूमा सुधार पनि भएको छ, सुधार नभएको होइन। कैयौँ चिजहरूमा नयाँ मोडेलमा पनि जान खोजेको छ। मलाई लाग्छ अहिलेको नीति कार्यक्रममा केही नयाँ योजनाहरू पनि त समावेश भएको छ। बजेट वक्तव्यमा केही नयाँ योजनाहरू पनि समावेश भएको छ। के राष्ट्रिय फल सुन्तला के पहिला थियो त, पुरानै थियो त? अहिले नयाँको रूपमा पनि त नेसनल फलको रूपमा हामीले घोषणा गरेका छौँ। त्यति मात्रै होइन, खाद्य स्वच्छता गुणस्तर विधेयक जो केही परिमार्जन गरेर संशोधन गरेर ल्याएको अवस्था छ। त्यति मात्रै होइन, कृषिमा लगानी दशक 2081देखि 2091सम्मको के यो पुरानै हो त? म यो भन्न चाहन्छु साथीहरूलाई। त्यसले गर्दाखेरि केही नयाँ चिजहरूलाई नयाँ तरिकाले पनि कुरा गर्दाखेरि अलि स्वाभाविक, अलि जायज हुन्छ कि जस्तो लाग्छ। कैयौँ कुराहरू मलाई लाग्छ अघि नै हाम्रो डाक्टर युवराज खतिवडा दाजुले राखिसक्नु भएको छ कि हामी चाहिँ कस्तो छ भने केही राम्रा चिजहरू अघि नै विष्णु भट्टराईजीले केही चिजहरू सुधार भएका चिजहरू पनि राख्नुभएको छ, केही साथीहरूले पोजिटिभ कुरा पनि राख्नुभएको छ। पोजिटिभ सँगसँगै नेगेटिभ पनि आउँछ। सहीको सही हामी पोजिटिभ बनाउन सकिरहेको अवस्था छैन। त्यो खालको हामीसँग न साधन छ, न स्रोत छ, न मेन पावर छ। कृषि मन्त्रालय भनेको कस्तो रहेछ भने सबैभन्दा प्रोटोकलको हिसाबले पनि र सबैभन्दा बजेटको हिसाबले पनि पछाडि पारिएको मन्त्रालय, आफैमा पछाडि परेको अवस्था र जुन हिसाबले प्राथमिकतामा दिनु पर्थ्यो त्यो हिसाबले प्राथमिकता अहिलेसम्म नभएको अवस्था। जहाँसम्म लाग्यो अहिले कुरा उठिराख्दाखेरि सबभन्दा बढी सिँचाइको, सबैभन्दा बढी जो सशर्त योजनाबाट जान्छ सिँचाइकै लागि मैले थप माग गरेको थिएँ, त्यो अनुसार बजेट आएन। नआए पनि अझ सिलिङ घटेरै आयो। पहिलाको लमसम 60 अरब थियो भने अहिले 57 अर्ब 29 करोडमा आयो। झन् बढ्नुपर्ने, कृषि मन्त्रालयमा बढ्नुपर्ने, तर घटेर आयो। तर म त के भन्छु भने मान्छेहरूको सोचाइ पनि कस्तो छ भने कृषिमा 57 अरब 29 करोड बजेट रहेछ र केही सांसदहरूको बुझाइ पनि, हाम्रै भित्रको सांसदहरूको बुझाइ पनि कस्तो देखियो भने बजेट पाएन, बजेट दिनु भएन कृषि मन्त्रीजीले। बुझाइ कतातिर छ भने कृषि मन्त्रीजीले बजेट दिनु भएन भन्ने बुझाइ छ एकातिरबाट। तर हामीले बजेटको स्केल हामी गिन्ती गर्ने हो भने जम्मा 12 अरबले देश चलाइरहेको छु। 12 पनि पुग्दैन होला, 11 11.5 अरबको हाराहारीमा सबै बजेट मलमा जान्छ। लमसम 27 अर्ब 95 करोड मल खादमा जान्छ। हामीसँग बचेको प्रशासनिक र हामी केही प्रोजेक्टहरूलाई हामी प्रधानमन्त्री कृषि परियोजनाको कुराहरू पनि आएको छ, त्यसपछि ग्रामीण उद्यम आर्थिक कार्यक्रम पनि आएको छ, त्यो कार्यक्रमहरूमा हामी चलाइरहेको अवस्था छ। र विभागहरू पनि छ, कृषि विभाग भयो, पशु विभाग भयो, अन्य विभागहरू छ। त्यो अनुसारको हामीले परिचालन गर्दाखेरि कति कठिनाइ छ र मलाई जहाँसम्म लाग्छ यो कठिनाइबाट सायद केही कर्मचारीहरू, राम्रा कर्मचारीहरू पनि भोगिरहेको अवस्था छ, पीडाबाट गुज्रिरहेको अवस्था छ। यो हामीले ऐन ल्याउनु पर्ने अड्केको अवस्था छ नि। कृषि ऐन पनि कानुन मन्त्रालयमै अड्केको छ। त्यसपछि सङ्क्रामक यो पशु नियन्त्रण रोगको हिसाबले ऐन चाहिँ एक वर्षदेखि कानुन मन्त्रालयमा अड्केको छ, एक वर्षदेखि अड्केको अवस्था छ। हामीले चाहिँ अहिले हामी जुन एउटा जोखिममा आधारित रहेर रणनीति योजना हामीले नबनाई सुखै छैन के। हामी एकदम अहिले जोखिम अवस्थामा छौँ। तर जोखिममै भयो, खतमै भयो, सङ्कटै भयो भन्ने पनि होइन। केही हामी धानमा एउटा उन्मुख एउटा उत्पादनमा वृद्धि पनि भइरहेको छ, वृद्धि भइरहेको छ। तर हाम्रो कस्तो छ भने अघि नै हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीजीले धेरै कुरा राखिसक्नु भएको छ। मोटा चामलको हिसाबले हाम्रो उत्पादन हुन्छ, तर हामी कस्तो बानी परेको छ भने मसिनो चामल। अनि के हुँदो रहेछ भने आयातको रेकर्ड हुँदो रहेछ, आयात हुनेको रेकर्ड हुँदो रहेछ। जस्तो अहिले आयात हामीले लमसम 5,80,000 चामल आयात हुन्छ, त्यसको लागि हामी 3 लाख हेक्टर बढाइदियो भने फेरि आत्मनिर्भरतिर जान्छौँ। तर फेरि सँगसँगै के हुँदो रहेछ भने हामीले मोटा चामलसँग मसिना चामल सार्छौँ के, मोटा धान पठाउँछौँ, त्यो रेकर्ड नबस्दो रहेछ। मैले बोर्डर एरियाहरूमा त्यो मोटा धान कहाँ जान्छ भने मोटा धान यता साइकलमा गाडामा लाँदो रहेछ, अन्य देशमा बेच्दो रहेछ के। अनि किन म सोधेँ, मसिनो धान मात्रै मनपर्छ, त्यसको सट्टा हामी चामल मसिनो खान्छौँ, मोटा धान उता पठाउँछौँ भन्ने खालको पनि केही विषयहरू यो चाहिँ रेकर्डमा छैन। फेरि हाम्रो आयात भएको पनि त मोटा धान कति गइरहेछ भने त रेकर्डमा बस्नु पर्यो नि, अनुसन्धानकर्ताले पनि राख्नु पर्यो कि। मैले भन्न खोजेको आयात धानको पनि रेकर्ड बस्नु पर्यो, कति उत्पादन भइरहेको छ मोटा धान, कति बाहिर गइरहेको छ, त्यसको रेकर्ड छैन। मैले कति मागिरहेको छु, तर उत्पादनमा हाम्रो वृद्धि भएकै छ, 4% लमसम वृद्धि भएको छ धानमा। हामी 3 वर्ष लगातार हाम्रो एउटा फौजी टाइपको काम गर्न सकियो भने त्यो अनुसार रफ्तारमा हामी अगाडि बढाउन सक्छौँ र आत्मनिर्भरतिर, धानमा आत्मनिर्भरतिर हुन्छ। अहिले हामीलाई चाहिएको 5,80,000 मेट्रिक टन चामल भयो भने पुग्ने रहेछ। 14 हेक्टरमा धान हुन्छन् अहिले। 57 लाख लमसम हामीले मेट्रिक टन उत्पादन भइरहेको छ धान। अझ हामीले त्यसलाई अघि नै साथीहरूले भन्नुभयो 70 लाख मेट्रिक टन भयो भने पुग्ने रहेछ, त्योभन्दा अझ कमै भए पनि पुग्ने रहेछ। त्यो अनुसारले हामी धानको हिसाबले हामी अगाडि बढ्न सक्छौँ। जहाँसम्म लाग्छ हामी अहिले कस्तो छ भने दुध उत्पादन हुन्छ, दुधमा हामी आत्मनिर्भर अहिलेसम्म भइसक्नुपर्ने हो। जुन खालको हामी नीति नियममा हामी टेकेर अगाडि बढिसक्नुपर्ने हो। कैयौँ कानुनहरू बनेको छ र कैयौँ विषयहरू हामी संशोधन गर्नुपर्ने देखिन्छ। अब दुध संस्थानको कुरा गर्ने भने हाल बेहाल छ। आएको बेलादेखि निर्देशन दिएको छु, निर्देशनको पालना पनि गरिरहेको छैन। स्थिति त्यस्तो के बिजोग। हाम्रो एमालेको साथीहरू भनिएको छ, सङ्गठनको साथीहरू भनिएको छ, तर सहयोग आउँदैन। सहयोग कम्तीमा त यो ठाउँमा ग्राउन्डमा समस्या छ है भने त सहयोग त आएर खुलेर त गर्नु पर्यो नि। त्यो पनि भन्दैन, समस्या भन्दैनन्, झनै उल्टै मुदा हाल्न जाने यस्तो खालको पनि प्रवृत्ति देखिरहेको छु। हाम्रै भनिएको छ तर मुदा हाल्न जाने, यो के हो? हाम्रो सङ्गठन के हो त? एमाले जस्तै देखिनँ कि म। एमालेको साथीहरू भनेपछि त सङ्गठनलाई कसरी एमाले पार्टी भित्री एउटा रणनीति, एउटा आन्तरिक रणनीति त हामी बनाउनु पर्यो नि। एमाले जस्तो कर्मचारी पनि बन्नु पर्यो, एमाले जस्तो एउटा भित्री रूपबाट त त्यो खालको माहौल बन्नु पर्यो के भन्न खोजेको। खुलस्त तरिकाले त्यो खालको समन्वय भइरहेको छैन। कहाँ कहाँ समस्या छ त, के केमा सुधार गर्ने, त्यो सुधार गर्नु परेन हामीले हाम्रो कार्यकालमा। कि एमाले पार्टी यस्तै हो त, यस्तै रहन्छ त? नयाँ तरिकाले त हामी जानु पर्यो नि। केही राम्रा कर्मचारीहरू छन्, उसलाई असहयोग गर्ने, खुट्टा तान्ने, यो फलानालाई बढाउन हुँदैन, फलानाले बढायो भने यो त पुरै धरापमा जान्छ। जहाँ कि हाम्रै भित्रको, फेरि हाम्रै भित्रको कर्मचारीहरू हुनुहुन्छ, तर हाम्रै भित्रको अर्को टिमले आएर यो खतम, ऊ खतम। म त यति यति समस्यामा छु, 3 महिना नागिसक्यो मन्त्री भएको, 3 महिना नागिसक्यो, कोहीले अहिलेसम्म दिल खोलेर फलाना यस्तो मान्छे राम्रो छ है मन्त्रीज्यू, यसलाई अगाडि बढाउनुपर्छ, यसलाई हरेक चिजमा साथ दिनुपर्छ, सङ्कटमा पनि साथ, अह त्यो कुरै सुने छैन अहिलेसम्म। 0%, 0%मा यो रियालिटी त तपाईँहरूको बिचमा बताउनु पर्यो नि त। अनि कसरी म समस्यालाई बुझ्ने, साथीहरूको कसरी पिडमार्का बुझ्ने, यो अवस्थाबाट म गुज्रिरहेको छु। भनेपछि हामी कहाँ छौँ? नारको कुराहरू आइरहेको छ, नारको अनुसन्धानमा जुन खालको अनुसन्धान हुनुपर्ने त्यो भइरहेको छैन क्या। हामी बजेट बजेट भनिरहेछौँ, तर बजेट भएर पनि के गर्ने? ए नियम विनियम ऐन ल्याऊ भने पनि ल्याउँदैनन्, अर्कोले फेरि फाइल लुकाएको हुन्छन्। फाइल ल्याउन छिटो ल्याऊ भनेर बढाउन भनेपछि म त कम्तीमा त्यहाँ लडेर भए पनि त गराउँछु भनिरहेको छु साथीहरूलाई, त्यो पनि आउँदैन, फाइलै ल्याउँदैनन्। कहाँनिर समस्या हो? आज साथीहरूको समस्या दरबन्दीको हिसाबले, प्रमोसनको हिसाबले आज केही साथीहरू धारणा दिनुभएको छ मन्त्रालयको गेट अगाडि आन्दोलन सुरु आजदेखि। लगभग 40 जना साथीहरू, हाम्रो साथीहरू कर्मचारी साथीहरू हुनुहुन्छ। उहाँहरूको भनाइ एउटै कि ऐन तुरन्त ल्याइदिनु पर्यो, तुरन्त पास गरिदिनु पर्यो, अरू कुरा केही होइन। व्यक्तिगत रूपमा हामी माग गरे होइन, समग्र देशको हकहितमा माग गरे, कुरा ठिकै लाग्यो। तर हामी त्यो अनुसारको हामी त्यो जुन रफ्तारमा जानुपर्ने त्यो भइरहेको छैन, भएकै छैन के। अनि त्यो साथीहरूको लागि पनि त बाटो खोलिदिनु पर्यो नि, सहयोग गर्नु पर्यो नि, आएर खुलेर सहयोग, यो समस्या छ, यो साथीहरूको यस्तो समस्या हुनसक्छ, अहिले अग्रिम बाटो हामीले त देखाइदिनु पर्यो नि, त्यो पनि हुँदैन क्या। आफै खोज्नु परेको छ, फाइल आफै खोतल्नु परेको छ, कहाँ कहाँ फाइल छ, कुन कुन ठाउँबाट कसरी ल्याउने भन्ने विषयमा यति समस्या, यति अवस्था दर्दनाक छ नि। कृषि मन्त्रालय भनिएको मात्रै हो, तर स्थिति नाजुक छ। सहज तरिकाले कुनै पनि नीतिगत रूपमा पास गर्न गाह्रो भइरहेछ, मलाई गाह्रो भइरहेछ। एउटा लान सक्छु, एउटा लान खोज्छु, नीतिगत रूपमा ऐन कानुनको हिसाबले अर्कोले यो खतम छ किन लान लाग्नु भएको, फाइल बढाउने हो भन्ने खालको आउँछ। जबकि समग्र हकहितमा कुनै पनि फाइल अध्ययन गरेर हरेक चिजलाई कसैलाई समस्या नहुने गरी, कानुनभन्दा विपरीत नजाने गरी, कानुनकै परिधिमा रहेर नियम ऐन नियमभित्रै बसेर हामी काम गर्नुपर्ने हुन्छ। हामी संविधान के को लागि जारी गरेको? के संविधान हामी जारी गरेको विपरीत काम गर्नलाई हो त? ऐनभन्दा बाहिर गएर काम गर्नलाई त हो त? संविधान जारी गरेर त त्यही भित्र हामी बसेर कैयौँ ऐन नियमहरू छ, कैयौँ नीतिहरू निर्माण गर्नुपर्नेछ, कैयौँ ऐनमा संशोधन गरेर अगाडि बढ्नुपर्नेछ। आज हामी खोरेतलाई जोनिङको हिसाबले कार्यविधि बनाउन खोजिरहेछौँ। यदि त्यो भएन भने गाह्रो छ। फेरि हाम्रो मार्केटिङ निर्यातको कुरो आयो नि, निर्यातलाई प्रवर्धनको व्यवस्था गर्ने, आयातलाई प्रतिस्थापन गर्ने, युवाहरूलाई यही रोजगारी दिने र माटोमा जहाँ पानी पुगेको छैन पानी पुर्याउने, जहाँ उन्नत जातको बिउ पाएन बिउ पुर्याउने, जहाँ बजार छैन बजार पुर्याउने, हाम्रो यही न हो उद्देश्य त यही हो नि। हामीले 0 देखि 5 सम्म खोरेतको जुन लक्ष्य बोकेका छौँ नि, 0 स्टेपदेखि 5 सम्म पुर्याउने, तर अहिले हामी 0 स्टेपदेखि 1 सम्म पुगेका छौँ, 1 सम्म पुगेका छौँ। त्यो पुग्ने क्रम हाम्रो जारी छ। यदि 5 पुग्यो भने अनि हाम्रो निर्यातहरू बटर घिउहरू सबै निर्यात गर्न सजिलो हुन्छ के। छुर्पी त भइ नै रहेछ, तर जति अझ हुनुपर्ने हरेक चिजहरू हामी कुनै न कुनै हिसाबबाट, जस्तो इलाम झापाको केन्द्रबिन्दु बनाएर एउटा एरियालाई हामी कम्तीमा घोषणा गर्न सक्यो भने मलाई लाग्छ यो फास्ट गतिमा कार्यविधि बनाएर अगाडि बढाउने प्रक्रियामा छौँ यो विषयमा। त्यसबाट पनि केही हल हुन्छ र केही निर्यात गर्न पनि अलि सहज बाटो खुल्छ। र हामी चाहिँ अहिले कस्तो छ भने जस्तो माटोलाई रोग लागेकै हो, अघि हाम्रो सामान्य पूर्व प्रधानमन्त्रीजीले राखिसक्नुभयो, माटो धेरै रोग लगाएको हो, रोग लागेको हामीबाटै हो नि। फेरि अब सुधार्नलाई त गाह्रो हुन्छ नि, माटोलाई मलिलो बनाउन, माटोलाई नरम बनाउन त अब त के के प्रयोग गर्नुपर्छ, अर्ग्यानिक मल प्रयोग गरेर हुन्छ कि कस्तो खालको त्यो माटोलाई अझ त्यो टेक्निकल हिसाबले प्राविधिक टिम खटाएर कम्तीमा माटोलाई 2 हात 1 फिटदेखि अझ तल गाडेर कम्तीमा मेसिन हालेर उठाउन पायो भने एउटा टिम आएको थियो, त्यो माटोलाई एक ब्रस त्यतिकै तलबाट माथि राख्नुपर्छ अनि एक ब्रस राख्नुपर्छ अरे, त्यो बालीसाली नरोपिकन त्यो राख्यो भने अनि एक वर्षपछि रोप्यो भने एकदम उत्पादनमा राम्रो हुन्छ। फेरि पहिलाको जस्ता जग्गा थियो, माटो थियो, त्यस्तै फर्किने लयमा आउँछ। तर त्यो गर्नलाई पनि त हाम्रो प्राविधिक टिम चाहिन्छ, हाम्रो टेक्निकल टिम चाहिन्छ। त्यस्तो खालको टेक्निकल टिमलाई हामीले सहानुभूति कसरी दिने, हामीले सम्मान कसरी गर्ने, त्यस्तो टिमहरूले परिचालन कसरी गर्ने भन्ने विषयमा।